हैट, यो त हुँदै भएन। यो नेपालको राजधानी काठमाडौँको मुटु सुन्धारा अगाडिको यो बस बिसौनी अथवा बस पार्क, जहाँ चाहिँ काठमाडौँ उपत्यकाबाट विभिन्न ठाउँमा सुन्धारा आउने मान्छे झर्नुहुन्छ र सुन्धाराबाट काठमाडौँको विभिन्न ठाउँमा जाने मान्छे चढ्नुहुन्छ। हेर्नुहोस्, सार्वजनिक बसहरू गाजाङ गुजुङ गरेर चाहिँ यहाँ जम्मा भएर यात्रुलाई कुरिरहनु भएको छ, कोही यात्रु ओह्राल्नु भएको छ। अब यस्तो चाहिँ यो हुनु भएन, राजधानीमा पनि यस्तो हुन्छ। अब यो सङ्घीय सरकार होस् अथवा स्थानीय सरकार होस् अथवा प्रादेशिक सरकार होस्, यसलाई तुरुन्त चाहिँ समाधान गर्नै पर्यो। अब हामीले चाहिँ रत्न पार्कको बस बिसौनी चाहिँ विस्थापित गरेर भ्यू टावर बनाउँदैछौँ। त्यही भएर यसलाई चाहिँ जति सक्दो चाँडो समाधान गर्नै पर्यो। यस्तो अव्यवस्थित सार्वजनिक यातायात त अरू कुनै देशमा पनि छैन होला। किन कसैलाई चाहिँ यो टेन्सन नभए, कसैको मुटु नदुखेको हो? अब निम्नवर्गीय र कम आम्दानी हुने व्यक्तिले नै सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई नै सधैँ चाहिँ सफर हुनुपर्ने। भोलि तपाईँहरू भोट कसरी माग्न जानुहुन्छ, यसको उत्तर कसरी दिनुहुन्छ, यो तपाईँहरूले समाधान गर्नै पर्छ। अझ तपाईँ साँझको समयमा जानुभयो भनेदेखि त सवारी सङ्ख्या एकदमै कम हुन्छ, यात्रीहरू यता दौडिनुहुन्छ, उता भाग्नुहुन्छ, बस नपाएर यति दुःख पाउनु भएको हुन्छ। निम्नवर्गीयको सार्वजनिक यातायातलाई।